परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ। हामीलाई मुक्ति दिने परमेश्वर प्रभु येशू, हामीलाई असाध्यै प्रेम गर्ने परमेश्वर प्रभु येशू ख्रिस्ट, सारा संसारलाई सृष्टि गर्ने परमेश्वर हाम्रा परमेश्वरको प्रभु येशू ख्रिस्टको नाममा तपाईँहरू जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना फेसबुकमा हुनुहुन्छ, जतिजना युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै हार्दिक स्वागत गर्दै अभिवादन गर्न चाहन्छु। जय मसीह। आज हामी हाम्रो मण्डलीतिर फर्केर हेर्न गइराखेका छौँ। आफ्नो आफ्नो मण्डली छ। हामी आफ्नो मण्डलीमा सेवाकाई गर्न जान्छौँ, सङ्गति गर्न जान्छौँ, प्रार्थना गर्न जान्छौँ। तर हामीले आफ्नो मण्डलीलाई स्वस्थ बनाउनु पर्ने जरुरी छ। के तपाईँको मण्डली साँच्चै नै निरोगी छ अथवा विभिन्न प्रकारको रोगहरूले च्यापिराखेको छ? यो कुरा आज हामीले पत्ता लगाउनु पर्छ प्रियजनहरू। आज एकदम सिरियस कुरा छ। किन सिरियस कुरा छ भने हामीहरू जिन्दगीभर जुन मण्डलीमा जान्छौँ त्यो मण्डली नै रोगी छ, रोगको चपेटामा परेको छ भने र बाइबलले रोगी मण्डलीलाई बाइबलले भन्दछ प्रभु येशूले दुलही बनाएर लानुहुन्न भनिसकेपछि त तपाईँ हाम्रो मण्डलीलाई स्वस्थ बनाउनु पर्ने अभिभारा तपाईँ हाम्रो छ। मण्डली बिमारी छ, मण्डलीलाई रोगी छ, मण्डलीलाई विभिन्न प्रकारका रोगहरू लागेका छन्। ती रोगहरू लागेको मण्डलीलाई अब तपाईँ हाम्रो जिम्मा छ कि त्यसलाई कसरी स्वच्छ बनाउने, कसरी त्यसलाई चाहिँ के भन्छ निरोगी बनाउने। त्यस कारणले आज हामी हेर्दैछौँ फेरि पनि मण्डलीलाई कसरी निरोगी बनाउन सकिन्छ भन्ने कुराहरूलाई लिएर हामी हेर्नेछौँ। प्रियजनहरू, तपाईँहरूले यहाँ हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ मेरो विचारमा। ओके, तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले तपाईँको मोबाइलमा आइराखेको छ। त्यसैले आज हामी सुरु गरिराखेका छौँ चर्च हेल्थको विषयमा। चर्च हेल्थको विषयमा हामीले अहिलेसम्म धेरै कुराहरू गरिसकेका छौँ र आज पनि हामी नियमित रूपमा गर्नेछौँ। आजको चर्च हेल्थको विषय रहेको छ ब्यबहारिक सुसमाचारको बाइबलीय बुझाइ। ब्यबहारिक सुसमाचारको बाइबलीय बुझाइ अर्थात् हामीले हेर्दछौँ बिब्लिकल अन्डरस्ट्यान्डिङ अफ इभान्जलिजम। अनि आजको तपाईँको भाग रहेको छ 16, आजको अध्याय रहेको छ 9। योभन्दा अगाडि हामीले 8 अध्याय सकिसकेका छौँ प्रियजनहरू। त्यसले गर्दाखेरि आज 9 अध्यायमा भाग 16मा के भन्दैछ त, ब्यबहारिक सुसमाचारको बाइबलीय बुझाइ मण्डलीमा भएन भने त्यो मण्डली के हुने रहेछ त भन्दा रोगी भएको ठहरिने रहेछ। त्यसकारणले हामीले यो लक्षणहरू हेर्दैछौँ कि हामीले हाम्रो चर्चमा यस्तो प्रकारका लक्षण देखिन्छन् भने रोग लागेको भन्ने महसुस गर्नुपर्दछ र उपचारतिर लाग्नुपर्दछ। त्यो एउटा लक्षण भनेको के हो त ब्यबहारिक सुसमाचारको बाइबलीय बुझाइ। अब हामी अगाडि बढ्नेछौँ कि सबैभन्दा पहिला अब हामी अवलोकन पुनरावलोकन गर्नेछौँ कि योभन्दा अगाडि हामीले के के कुराहरूका बारेमा सिकेका छौँ भनेर हामी हेर्नेछौँ। र यस पाठसम्म आइपुग्दै गर्दा हामीले स्वस्थ चर्चहरूलाई आवश्यक पर्ने निम्नलिखित चिन्हहरूको बारेमा व्याख्या गरिसकेका छौँ। यानि कि तपाईँहरूलाई योभन्दा अगाडि हामीहरूले चर्च रोगी छ कि छैन, निरोगी छ कि छैन भन्ने कुरा बुझ्नको लागि हामीले केही लक्षणहरू त तपाईँलाई देखाएका छौँ। ती लक्षणहरूको बारेमा हामीले छलफल गरिसकेका छौँ। अब ती लक्षणहरूको आधारमा मलाई आशा छ तपाईँहरूले आफ्नो मण्डलीलाई चिनिसक्नु भएको छ, अर्थात् त्यो तपाईँको मण्डली रोगी छ कि निरोगी छ भन्ने कुराहरू थाहा पाइसकेको हुनुपर्नेछ। किनभने हामी जब रोग लागेको चिजको लक्षणबाट रोग पत्ता लगाउँछौँ भने हामी डाक्टर हुन्छौँ। त्यस्तै हामी मण्डलीमा रोग लागेको छ कि छैन भन्ने कुरा थाहा पाउन सक्ने हामी डाक्टर हुन आवश्यक छ। त्यसकारण योभन्दा अगाडि हामीले के कुराको बारेमा छलफल गरेका थियौँ त भन्दा त्यो स्वस्थ मण्डली हुनको लागि सबभन्दा पहिला हामीले छलफल गरेका थियौँ कि मण्डलीमा व्याख्यात्मक प्रचार हुनुपर्छ।
मण्डलीमा के हुनुपर्छ? वचन प्रचार गर्दा प्रचारकले एकदमै व्याख्यात्मक प्रचार हुनुपर्छ। के को आधारमा व्याख्यात्मक प्रचार हुनुपर्छ त भन्दा बाइबलीय आधारमा, बाइबलीय धर्मशास्त्रमा गहिरिएर जानुपर्छ। प्रियजनहरू, बाइबलीय धर्मशास्त्रले भनेको के हो भन्ने कुराहरू बताउनु पर्दछ। अनि ती दुईटाहरू भएको छ कि छैन र? छैन भने तपाईहरूले छलफल गरेर त्यस मण्डलीलाई आफ्नो ट्र्याकमा ल्याउनु पर्छ। तेस्रो कुरा छ सुसमाचारको बाइबलीय बुझाइ। सुसमाचारको बाइबलीय बुझाइको बारेमा पनि सुसमाचार भनेको के हो, कसरी गर्नुपर्छ भन्ने बारेमा हामीले त्योभन्दा अगाडि पनि गरिसकेका छौँ। त्यो चाहिँ सैद्धान्तिक कुरा भयो, कसरी गर्नुपर्छ, बाइबलीय बुझाइ, सुसमाचार भनेको के हो भन्ने कुराहरूको बारेमा हामीले छलफल गरिसकेका छौँ। त्यस्तै गरिकन अर्को छलफल गरेका छौँ धर्म परिवर्तनको बाइबलीय बुझाइ। धर्म परिवर्तन भन्नाले आज मानिसहरू वास्तवमा पूर्ण रूपमा परिवर्तन नभइकन मानिसहरूलाई बप्तिस्मा दिने, चर्चको सदस्य बनाउने, क्रिस्चियन बनाउने यस्तो किसिमको एउटा व्यवसाय जस्तै चलेको हुनाले गर्दाखेरि आज हामी त्यसमा पनि होसियारी हुनुपर्छ भनेर हामीले यसमा बताइराखेका छौँ। अब यस पाठमा हामी अब आउने पाठमा चाहिँ हामी के गर्छौँ त भन्दा यो 16औं एपिसोडमा हामी सुसमाचारको नाउँमा सुसमाचार मात्र होइन तर ब्यबहारिक सुसमाचारको बाइबल बुझेको, बाइबल बुझेको अथवा बाइबलीय बुझाइ सुसमाचारको बारेमा के हो भन्ने बारेमा संक्षिप्त रूपमा अध्ययन गर्नेछौँ। अर्थात् हामीले यो चाहिँ सुसमाचारको बाइबलीय बुझाइ हामीले पहिला नै हेरिसकेका छौँ। आज चाहिँ हामी हेर्नेछौँ के भन्छ भनेदेखि ब्यबहारिक सुसमाचारको बाइबलीय बुझाइ। अथवा तपाईँले सुसमाचार बताउने मात्रै कुरा, तपाईँ सुसमाचार बताउनु भनेको मतलब के हो, सुसमाचार भनेको के हो र त्यसले के एक्सपेक्टेसन, के आशा गर्छ भन्ने कुराहरू हामी कसरी त्यसलाई व्यवहारमा उचाल्ने अथवा त्यसलाई व्यवहारमा कसरी प्रयोग गर्ने भन्ने कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ। आमेन। ल आज हामी सुरु गर्नेछौँ। अब आजको पाठ हामी हेर्नेछौँ कि त्यहाँनिर हेर्दै हुनुहुन्छ भनेदेखि अस्वस्थ मण्डलीका केही लक्षणहरू हामी हेर्दछौँ। अस्वस्थ मण्डलीका केही लक्षणहरू भनेपछि अस्वस्थ मण्डली भन्नाले त्यो मण्डली जुन मण्डली साँच्चैको बाइबलीय छैन भनेर कसरी थाहा पाउने त भन्ने कुरा त्यसको लक्षणहरू हेरेर थाहा पाउँदछौँ। यदि चर्चहरूले बाइबल र सही सिद्धान्त सिकाउँदैनन् भने तिनीहरू अस्वस्थ हुन्छन्। अस्वस्थ चर्च कस्तो देखिन्छ त? अब हेर्नुहोस्, सबभन्दा पहिला हामीले विचार गर्नु पर्ने कुरा के त? चर्चमा बाइबल र बाइबलमा भएका सही सिद्धान्तलाई सही र सटिक प्रकारले सिकाउनु पर्दछ। प्रियजनहरू, यो चाहिँ मेन्डेटोरी हो अथवा यो आदेश हो। यसमा अर्को किसिमको कुनै किसिमको पनि यसमा चाहिँ विकल्प हुँदै हुँदैन। प्रियजनहरू, यदि विकल्प खोज्यौँ भने हामी स्वस्थ मण्डली होइन, अस्वस्थ मण्डलीतिर बनाउनेतिर लागेका हुन्छौँ। त्यसले गर्दा हामीले सबभन्दा पहिला फोकस गर्नुपर्ने कुरा के छ त बाइबल चर्चमा भन्दा चर्चहरूले बाइबल र सही सिद्धान्त, बाइबललाई सिकाउनु पर्छ, सही सिद्धान्त सिकाउनु पर्छ। यदि त्यो गरिँदैन भने त्यो मण्डली के हुन जान्छ त भन्दाखेरि अस्वस्थ हुन्छ। अस्वस्थ मण्डली चाहिँ कसरी हुन्छ त? कस्तो हुन्छ अस्वस्थ मण्डली? अनि त्यसपछि त्यो रोगी मण्डलीमा कस्तो किसिमको कुराहरू सिकाइन्छ भन्दा एउटा चाहिँ सिकाइन्छ व्यक्तिवादी शिक्षा। व्यक्तिवादी शिक्षामा के हुन्छ प्रियजनहरू? प्रचारकले के भन्छन् भनेदेखि एउटा प्रचार एउटा चाहिँ के भनेदेखि खण्ड पढेर म तपाईँलाई यो खण्डबाट म एउटा मेरो अनुभव सुनाउँछु भनेर टेस्टिमोनीतिर सुनाउने, त्यो वचनमा कुनै टचिङै नभएको, उहाँलाई के कुरो भन्न मन लागेको छ त्यो एउटा खण्ड पढेर त्यो खण्ड पढ्ने एउटा छ भने व्याख्या चाहिँ अर्कै छ, त्यो प्रकारले पनि गरेको हामी पाउँदछौँ। प्रियजनहरू, यो एउटा चर्च हो जहाँ उपदेशहरूले नैतिकतावादी, आदर्शवादी, व्यक्तिवादीमा केन्द्रित हुँदछ।
व्यक्तिवादी शिक्षा भनेको के हो त भन्दा त्यस्तो चर्चहरूले के उपदेश दिन्छ धेरैजसो भने नैतिकवान हुनुपर्छ, राम्रो कुरा हो, आदर्शवान हुनुपर्छ, राम्रो कुरा हो, नराम्रो त होइन, तर पनि यसलाई यो रोगी चर्चको कुराहरू हो भनेर भन्दैछु म। भन्दै हुनुहुन्छ कि नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, अनुशासित हुनुपर्छ, राम्रोसँग बोलचाल गर्नुपर्छ, एकले अर्कालाई प्रेम गर्नुपर्छ भनेर चाहिँ सिकाउने काम गरिन्छ। त्योभन्दा खतरा कुरो के छ भने व्यक्तिवादी। व्यक्तिवादी भनेको यस्तो किसिमको सिचुएसन त्यहाँ बनाइन्छ कि प्रचार गर्ने मान्छेले फलाना मान्छेले प्रचार गरेको कस्तो राम्रो भनेर चाहिँ त्यस्तो किसिमको वातावरण बनाइएको हुन्छ। प्रियजनहरू, त्यसमा चाहिँ के हो त भन्दा ओहो, अनि अस्ति मैले भनेको थिएँ नि, सबैलाई धन्यवाद दिन्छु, परमेश्वरलाई पनि धन्यवाद दिन्छु भनेर भनिएको थियो नि। अनि कतिपय प्रियजनहरू, तपाईँहरूले पनि धेरै पटक भनेको सुनेको छु, मैले पनि भनेको छु अज्ञानतामा। अनि त्यो चाहिँ के भने पहिला जस्तो किसिमको बानी हामीलाई पनि त पास्टरहरूले सिकाउँदा तपाईँहरूलाई धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद भन्नुको मतलब कोही मान्छेलाई के भन्छ प्रार्थना गर्दाखेरि त्यो मान्छेले के भन्छ भने ल के भन्छ प्रार्थना गरिदिनु भएको थियो, म त निको भएँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु भन्छन्। अनि त्यसपछि अनि परमेश्वरलाई पनि धन्यवाद दिन्छु भन्छन्। यो चाहिँ के हो त प्रियजनहरू हो? व्यक्तिवादीमा केन्द्रित शिक्षाको कारणले भएको हो। एकदमै हामीले होसियार हुनुपर्छ प्रियजनहरू। व्यक्तिवादीमा हामीहरूले के गरेका हुन्छौँ त भन्दाखेरि कोही मानिसहरू भन्छन् चर्चमा के भन्छ प्रचारकले प्रचार गरिसकेपछि अनि उहाँले एउटा कुरा सुन्नलाई एकदम इच्छा गर्नुहुन्छ। के इच्छा गर्नुहुन्छ भने मान्य धेरैले होइन, कसै कसैले के इच्छा गर्नुहुन्छ भने ओहो गुरुबा तपाईँले प्रचार गरे त कस्तो राम्रो लाग्यो भनेर भनेको कुरा सुन्नलाई ए हो धन्यवाद ल प्रेज the lord भनेर उहाँले भनिहाल्नुहुन्छ होइन। यो पनि एउटा व्यक्तिवादी एउटा चाहिँ अपेक्षा हो प्रियजनहरू। उसले के मैले बोलेको कुराहरू राम्रो लाग्यो भनिदियोस् भन्ने चाहना भएको हुन्छ, त्यो चाहिँ आफूतिर केन्द्रित गर्न खोजेको जस्तो हुन्छ। अनि कोही चाहिँ के भनेदेखि त्यहाँ तपाईँको के भने आराधना गर्दाखेरि कसैले भन्छ नि मलाई एकैछिन 5 मिनट एउटा गीत गाउन दिनुहोस् न भन्ने कुरा हुन्छ। अनि त उसले गीत त किन गाएको रहेछ भने अनि उसको आफ्नो गला, आफ्नो कला, आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्नलाई रहेछ, परमेश्वरको महिमा गर्न होइन रहेछ। प्रियजनहरू हो, यसलाई भन्छ व्यक्तिवादीमा केन्द्रित। व्यक्तिवादीमा केन्द्रित छ भने पास्टरको पनि व्यक्तिवादी हुन सक्छ, अनि चर्चमा हरेक काम गर्छु व्यक्तिवादी, अनि त्यसपछि आएर आदर्शवादी, आदर्श सिकाउने कुराहरू, नैतिकवादी नैतिकतामा जिउने कुराहरू, अनि यस्तो कुराहरू सिकाउँदैछ मण्डलीमा भने त्यसले के गर्छ त भन्दा रूपान्तरणलाई परमेश्वरमा समर्पित हुनुभन्दा पनि मानवीय संकल्पको कार्यको रूपमा यसलाई हेरिन्छ। मानवीय संकल्प भनेको के हो? परमेश्वरमा समर्पित र मानवीय संकल्प, मानवमा संकल्प हुने, मानवमा समर्पित हुने दुईटा कुरा छ प्रियजनहरू। त्यसैले हामीले भन्छौँ कुनै पनि काम गर्दाखेरि हामीले तपाईँ पास्टरज्यूहरूलाई, तपाईँहरू सबैजनालाई प्रार्थनाको लागि धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद। अनि मैले हप्तामा एकचोटि प्रिचिङ गरेको ठाउँमा मलाई एउटा मनपर्ने कुरा के छ भने उहाँहरूले परिचय गर्दाखेरि भन्नुहुन्छ कि परमेश्वर त्रिएक परमेश्वरलाई धन्यवाद दिनेछौँ सबैजना, अनि त्यसपछि प्रचारक पनि आउनुभएको छ। अनि हो, प्रचारक पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्दछौँ। पहिला त्रिएक परमेश्वरलाई स्वागत गर्दछौँ। That's very good. होइन, म चाहिँ त्यसलाई चाहिँ के गर्छु भने 100 नम्बर दिन चाहन्छु। त्यसकारण हामीहरूले पहिला मान्छेलाई हामीले धन्यवाद दिउँ र परमेश्वरलाई पनि भन्यो भने चाहिँ हामी उल्टो बाटोमा हिँडेका हुन्छौँ प्रियजनहरू। त्यसकारण हामीले सिक्नु पर्दछ। त्यस्तो हुँदा परमेश्वरमा समर्पित चर्च भन्दा पनि मानिसमा समर्पित चर्च चाहिँ बनिराखेको हुन्छ। कतै तपाईँ हामी पनि परमेश्वर परमेश्वर भन्दा भन्दै मानिसमा समर्पित त भइसकेका छैनौँ। त्यस्तै कुरा हामीले विचार गर्नुपर्छ प्रियजनहरू। चर्चमा कसैलाई पनि परमेश्वरभन्दा माथि राखिएको हुँदैन प्रियजनहरू। परमेश्वरलाई नै धन्यवाद दिने, परमेश्वरमा नै समर्पित हुने काम चाहिँ हामी गर्नु पर्दछ। यदि त्यस्तो हो भने व्यक्तिवादी हुँदछ प्रियजनहरू। अनि अर्को छ अस्वस्थ। अस्वस्थ चर्च कसरी चिन्ने त भन्दा असल बन्ने शिक्षा दिन्छन्। असल बन्ने शिक्षा दिएको हुन्छ। जुन चर्चमा तपाईहरु असल बन्नुपर्छ, खराब बन्नु हुँदैन भनेर भन्छ भने त्यो चर्च असल त असल हो, राम्रो शिक्षा हो, खराब शिक्षा कसले भनेको छ र? तर प्रियजनहरू, असल चाहिँ को छ र? असल चाहिँ को छ र? असल जतिसुकै असल भए पनि असल त बन्न कोही पनि सक्दैन, तर पनि असल बन्नुपर्छ भनेर जुन शिक्षा दिएको छ त्यो असलै छ। तर पनि यस्तो असल शिक्षा, असल मान्छे बन्नुपर्छ भनेर दिएको जुन शिक्षाबाट पनि के हुन्छ भने चर्च चाहिँ के हुन जान्छ? अस्वस्थ हुन जान्छ। कसरी त? त्यस्ता मण्डलीहरूले येशू ख्रीष्टमा पाइने मुक्तिको समाचार सुनाउन प्राथमिकता दिँदैनन्, असल बन्न चाहन्छन्। उनीहरू भन्छन् असल इसाई हुन सबैभन्दा पहिले आफै असल बन्नुपर्छ, राम्रो काम गर्नुपर्छ। जब असल कार्य गरिन्छ तब परमेश्वरले ज्ञानका ढोकाहरू खोलिदिनुहुन्छ। तपाईँ पनि त्यस्तो सोच्नुहुन्छ? यो हो, सबै जसोले त्यस्तै सोचेका हुन्छन्, किनभने उनीहरूलाई सुसमाचारको खास स्रोत र अर्थ थाहा छैन। प्रियजनहरू, यहाँनिर अलिक ध्यान दिएर हामीले बुझेनौँ भनेदेखि के कुरा म भन्दैछु भन्ने कुरा थाहा हुँदैन प्रियजनहरू। यहाँनिर किनभने मण्डलीहरूमा के कुरा सिकाएको कुराहरूको बारेमा म भन्दैछु भने असल बन्नुपर्छ, हामी इसाईहरू हौँ, असल बन्नुपर्छ। अनि आफूले असल बन्यो भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ? राम्रो उपचार गर्नुहुन्छ अनि ज्ञानका ढोकाहरू खोलिदिनुहुन्छ, आशिष दिनुहुन्छ। हामी नै असल छैन भने कसरी परमेश्वरले ढोकाहरू खोलिदिनुहुन्छ र? त्यसै कारण तपाईँ पहिला असल हुनुहोस् अनि त्यसपछि परमेश्वरले सहायता गर्नुहुन्छ भन्छौँ। तर होइन प्रियजनहरू, असल बन्दैमा होइन। तर चाहिँ त्यो त भन्दा तपाईँ पनि त्यस्तो सोच्नुहुन्छ, सबैजनाले त्यस्तो सोच्छन्, किनभने उनीहरूलाई सुसमाचारको खास स्रोत यानि कि सुसमाचार कहाँबाट आयो, त्यो सबैभन्दा असल कुरा के हो, बन्ने कुरा असल हो कि सुन्ने कुरा असल हो कि सुनेको कुरा परमेश्वरबाट आएको कुरा असल हो कि मान्छेबाट आएको कुरा असल हो कि, त्यो कुरा हामीले पत्ता लगाउनु पर्छ प्रियजनहरू। मान्छेबाट आएको कुरा पनि असल हो, असल कुरा असलै हुन्छ, तर असलमा पनि सबैभन्दा असल परमेश्वरबाट आएको कुरा हुनाले मानिसहरूबाट आएको असल कुरा परमेश्वरबाट आएको असल कुराको तुलनामा केही असल होइन प्रियजनहरू। त्यसले गर्दाखेरि हामीले थाहा पाउनुपर्छ कि यस्तो सुसमाचारको अर्थ के हो, सुसमाचारको स्रोत के हो, सुसमाचारको महत्त्व कति हो, सुसमाचारको भ्याल्यु के हो, अथवा यसको मूल्याङ्कन के हो, त्यसको वेटेज के हो भन्ने कुराहरू हामीले मण्डलीमा देखाएनौँ भने, हामीले मण्डलीमा अभ्यास गरेनौँ भने खालि मानिसहरू असल मात्रै हुन्छन्, तर चाहिँ के भने आत्मिक हुनलाई गाह्रो पर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरू फेरि पनि हेर्दैछौँ असल हुने कुराहरूको बारेमा हेर्दैछौँ हामी। अब उसो भए स्वस्थ मण्डलीको लक्षणहरू चाहिँ के हुन् त? उसो भए स्वस्थ मण्डलीको लक्षणहरू हामी हेर्दैछौँ। उसो भए स्वस्थ मण्डलीको लक्षण चाहिँ पहिलो नम्बरको यस्तो हुन्छ, बाइबलीय सिद्धान्तलाई व्यावहारिक प्रयोग गरिने। बाइबलीय सिद्धान्तलाई व्यावहारिक रूपमा प्रयोग गरिने। उदाहरणको लागि हामीले बाइबलमा के सिक्यौँ त्यसलाई सुनेर मात्रै जाने होइन, त्यसलाई हातले गर्ने। त्यसैले म भन्ने गर्छु, हाम्रो एनएसटिसी कलेजको एउटा सिद्धान्त छ, त्यो चाहिँ 3H programme भन्छ। 1H, 2H, 3H। तीनवटा H भनेको, एउटा H भनेको के हो? हेड, अर्को H heart, अर्को H hand. त्यस कारणले प्रियजनहरू, कुनै पनि मान्छेले बाइबलीय सिद्धान्तहरू सिक्नु भनेको, सुन्नु र सिक्नु भनेको उसको हेडमा राख्नु हो, हेडमा। अनि त्यो चिज हेडबाट उसको हार्टमा झर्नुपर्छ, हृदयमा झर्नुपर्छ। यदि उसको हृदयमा झरेन भने दिमागको दिमागमै बस्छ, टाउको टाउकोमै बस्छ। उसले धेरै धेरै चाहिँ के भनेदेखि वचनहरू सुनेको हुन्छ, धेरै जानिसकेको हुन्छ। बाइबलका A to Z उत्पत्तिदेखि प्रकाशसम्म धेरै सिद्धान्तहरू उसलाई थाहा छ, तर ती सबै सिद्धान्तहरू कहाँ गएर थन्केर बसेका हुन्छन् भने दिमागमा मात्रै थन्केर बसेका हुन्छ। जब दिमागमा मात्रै थन्किन्छ कुनै सिद्धान्तहरू भने त्यो मान्छे कस्तो हुन्छ भने घन्टाउके जस्तो हुन्छ। यानि कि उसले भन्छ दिमागमा उसको त धेरै छ नि त, अनि उसले के भन्छ कुरा गर्ने बेलामा, त्यो पनि मलाई थाहा छ, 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 सबै कुरो मलाई थाहा छ, सिकाइ कसैले पनि रहनु पर्दैन भनेर भन्छ, किनभने उसलाई सबै थाहा छ। तर जे सिकेको छ त्यो एउटा पनि कुरो हृदयमा झरेको छैन, यानि कि उसले महसुस गरेको छैन। त एउटा कुरा पनि उसले महसुस गरेको छैन भनेको मतलब उसको हृदय परिवर्तन भएकै छैन। उसको हृदय परिवर्तन भएकै छैन। जब उसको हृदय परिवर्तन भएन, सिकेको कुरा दिमागमा मात्रै थुनेर राखेको छ अनि हार्टमा झारेको छैन भनेदेखि एउटा पनि झारेको छैन भने अनि यो हृदयबाट हार्टबाट ह्यान्डमा झार्नको लागि अनि त्यहाँबाट के छ र हार्टमा ह्यान्डमा झार्नको लागि केही पनि हुँदैन। त्यसकारण जति हामीले हाम्रो हेडमा राख्छौँ परमेश्वरको वचन, त्यसलाई हार्टमा तान्ने, हार्टमा थुपार्ने कोसिस गर्नुपर्छ ताकि त्यो हार्टबाट, त्यो हृदयबाट हातमा पुगोस्। हातमा पुग्नु भनेको के हो त भन्दा त्यो सिकेको अनुसार दिमागमा भएको कुरो हृदयमा महसुस हुन्छ, हृदयमा महसुस भए अनुसार उसले अब गर्छ। र हार्ट ह्यान्ड भनेको के हो? व्यवहारिक कुरा, व्यवहार गर्छ, उसले अभ्यास गर्छ। त्यसकारणले स्वस्थ मण्डली भनेको त्यो मण्डली हो जुन मण्डलीमा के हुन्छ त भन्दा वचन प्रचार गरिसकेपछि त्यहाँ के परिपाटी सिस्टम हुन्छ भनेदेखि अनि त्यो वचन प्रचार गरेको कुरा के गर्नुपर्ने त, यो वचन जुन प्रकारको वचन प्रचार गरिएको छ, वचन प्रचार गरे अनुसारले यो हप्ताभरि के गर्नु पर्यो, मैले के गर्नु पर्यो तपाईँले भनेर पास्टरले पनि अनि त्यसो चर्चका अगुवाहरू किन त, चर्चका अगुवाहरू के को लागि त भन्दाखेरि सधैँ मन्दिरमा के गर्नको लागि, बत्ती बाल्नको लागि। मन्दिर भनेको को हो त? अहिले मण्डली त मन्दिर होइन, मन्दिर भनेको को हो त? मान्छे हो, मान्छेको हृदय हो। त्यो मान्छेको हृदयमा पवित्र आत्मा रूपी बत्ती बलो कि निभ्यो, अथवा परमेश्वर अथवा चाहिँ पवित्र आत्मा रूपी बत्ती कसरी बल्छ? तेल हालेर। तेल भनेको के हो त? पवित्र आत्मा र जब परमेश्वरको वचन जोडिन्छ, सलेदो, तेल अनि बत्ती त्यहाँ हुन्छ प्रियजनहरू। त्यसकारण हामीले प्रचार गरेको हाम्रो मण्डलीको मानिसहरूलाई जुन प्रचार गरिएको छ त्यो प्रचार गरेको घरेलु सङ्गति किन राख्छौँ? किनभने हो त्यही कुराहरू शनिबारमा भनेको कुराहरू तपाईँले कति बुझ्नुभयो, बुझेर के के गर्नुभयो भनेर होमवर्क गरेको छ कि छैन, यो कुरालाई हामीले के गर्नुपर्छ, अभ्यास गराउने काममा हामीहरू अगुवाहरू राख्नु पर्दछ। त्यसैले अव्यावहारिक सुसमाचार प्राय प्रभाव शून्य हुन्छ। जुन सुसमाचार छ त्यो व्यवहारमा आउँदैन भनेदेखि त्यो के हुन्छ? प्रभाव शून्य हुन्छ। स्वस्थ मण्डली निर्माण गर्नको लागि स्वस्थ मण्डलीको चिन्हको रूपमा सुसमाचारको बाइबलीय बुझाइ सही हुनुपर्छ। यानि कि सुसमाचार भनेको के हो भन्ने कुराहरू सही प्रकारले बुझ्न जरुरी छ। यस चिन्हको राम्रो दृष्टिकोणको अघिल्लो खण्डमा व्याख्या गरेका व्याख्यात्मक प्रचार, बाइबलीय धर्मशास्त्र, सुसमाचार र रूपान्तरणको बाइबलीय बुझाइले आवश्यक र महत्त्वपूर्ण तरिकाले सुसमाचारको बाइबलीय सम्बन्धी हाम्रो बुझाइलाई व्यावहारिक आकार दिनेछ। भन्नुको मतलब के हो त प्रियजनहरू, अघि सुरुमै पुनरावलोकनमा तपाईँलाई देखाएको छु। योभन्दा अगाडि हामीले चर्चलाई स्वस्थ बनाउनको लागि के के कामहरू गर्नुपर्छ भन्ने कुराहरूको सन्दर्भमा हामीले के कुरा गरेका थियौँ त भन्दाखेरि हामीले कुरा गरेका थियौँ, एक नम्बर व्याख्यात्मक प्रचार हुनुपर्छ, बाइबलीय धर्मशास्त्रको आधारमा मात्रै बोल्नुपर्छ, सुसमाचार चाहिँ सुसमाचारको बाइबलीय बुझाइ हुनुपर्छ, धर्म रूपान्तरण अथवा धर्म परिवर्तन गर्नेको बाइबलीय बुझाइ हुनुपर्छ। यी यति कुरा हुँदै गर्दा तपाईँहरूलाई के आउँछ त भन्दाखेरि अब सुसमाचार व्यावहारिक रूपमा गर्नुपर्छ भनेर चाहिँ त्यसले तपाईँलाई आधार दिँदछ प्रियजनहरू। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दा हाम्रो चर्चमा व्याख्यात्मक प्रचार गर्ने, बाइबलीय धर्मशास्त्रमा जुन प्रकारको अथर इन्टेन्डेड मिनिङ भन्ने हुन्छ अथवा त्यो खण्डमा चाहिँ खण्डको अर्थ के हो, प्रिचिङ भनेको what is the meaning of the passage त्यति हो। अथवा प्रिचिङ भनेको के हो, यो खण्डको अर्थ के हो, अर्थ खोलिदिनेलाई चाहिँ के भन्छ त प्रिचिङ भन्छ। अरू अरू कुराहरू दायाँ बायाँ कुराहरू अल्मलिने कुराहरू गर्नु हुँदैन, त्यही खण्डको अर्थ के हो र त्यो अर्थलाई बाइबलको कुन कुन खण्डहरूले पुष्टि गरेको छ त भनेर देखाइदिनु नै व्याख्यात्मक हो, त्यसलाई बाइबलीय धर्मशास्त्रमा आधारित पनि भन्छ। त्यस कारणले गर्दाखेरि बल्ल मानिसहरूले सुसमाचार बुझ्दछन् अनि त्यसपछि रूपान्तरणमा के हुन्छ, उनीहरू लाग्दछन्। यति कुरा भएपछि के हुन्छ त भन्दा तपाईँको मण्डलीमा व्याख्यात्मक प्रचार छ, धर्मशास्त्रलाई सठिक प्रकारले व्याख्या गर्ने चलन छ, सुसमाचारमा तपाईँ चाहिँ एकदमै चाहिँ के भनेदेखि सुसमाचारको बारेमा बुझ्नलाई कुनै समस्या छैन, तपाईँको चर्चमा चाहिँ मानिसहरू रूपान्तरित भएका छन् भने तपाईँ त्यस्ता मानिसहरूमा, त्यस्ता मानिसको चर्च के हुन्छ, स्वस्थ हुन्छ। त्यस्तो स्वस्थ चर्च भएको मानिसहरूले बाइबल के भन्छ सुसमाचारलाई अभ्यास गर्दछन्। अभ्यास गर्दछन् भनेको प्रयोगात्मक अथवा व्यावहारिक प्रकारले सुसमाचारलाई आफ्नो जीवनबाट उनीहरूले प्रयोग गर्दछन्। प्रियजनहरू, त्यो चाहिँ मण्डली के हुन्छ, एकदम चाहिँ के हुन्छ, स्वस्थ हुन्छ। यदि हाम्रो दिमागलाई बाइबलले परमेश्वरको बारेमा के सिकाउँछ र उहाँ कसरी काम गर्नुहुन्छ, साथै उहाँ यो साथै यसले सुसमाचारको बारेमा के सिकाउँछ र पापी मानिसलाई अन्ततः के चाहिन्छ भन्ने कुराले आकार दिएको छ भने उसले सुसमाचारको सही बुझाइ बुझेर यसलाई पछ्याउनेछ। प्रियजनहरू, तपाईँ हामीले सिकाउनु पर्ने चाहिँ कुरा के हो त मण्डलीमा भनेदेखि हाम्रो दिमागलाई बाइबलले परमेश्वरको बारेमा के सिकाउँछ, अर्थात् हामीले परमेश्वरको बारेमा बाइबलबाट के सिक्न सक्छौँ त भनेर हामीले सिकाउनु पर्छ। र त्यस्तै गरिकन अनि परमेश्वरले कसरी काम गर्नुहुन्छ हाम्रो जीवनमा, साथै परमेश्वरको वचनले अथवा सुसमाचारले हामीलाई के सिकाउँछ, पापी मानिसहरूलाई परमेश्वरले के गर्न चाहनुहुन्छ, पापी मानिसले के गर्नुपर्छ भन्ने बारेको कुराहरू हामीले चाहिँ के गर्नुपर्छ, सिकाउनु पर्छ। यदि त्यो कुरो सिक्यो भने मात्रै तपाईँहरूले त्यो मान्छेले त परमेश्वरको वचन फलो गर्छ, पछ्याउँछ भने मात्रै हामीले उसलाई मण्डलीको सदस्यको घोषणा गर्नु पर्दछ, यानि कि बप्तिस्मा दिनु पर्दछ। मैले धेरैचोटि भन्छु, बप्तिस्मा दिन हतार नगरौँ। बप्तिस्मा दिन हतार गर्नुको मतलब के हो त भन्दाखेरि मेबी सम्भवतः चर्चभित्र रोग निम्त्याएको जस्तै हो प्रियजनहरू। त्यसैले गर्दा हामीहरूले के त भन्दा सबभन्दा पहिला चर्चको मानिसहरूले बुझ्नुपर्छ सुसमाचारको महत्त्व कति छ, परमेश्वरले बाइबलबाट हामीलाई के सिकाउन चाहनुहुन्छ, के बनाउन चाहनुहुन्छ र त्यो परमेश्वरले कसरी गर्नुहुन्छ, अनि सुसमाचारले के सिकाउन चाहन्छ, पापी मानिसहरूले के गर्नुपर्छ भन्ने बारेमा सिकाउन सकियो भने, र सिकाउन त सबैले आमेन आमेन भन्छन्, तर आमेन भनेर मात्रै हुँदैन, व्यवहारमा देखिनुपर्छ प्रियजनहरू। यसले चाहिँ भन्छ व्यवहारमा देखिने कुरा। अनि यसरी व्यवहारमा देखियो, बाइबलीय सिद्धान्तलाई व्यवहारिक रूपमा प्रयोग गरेको छ भने त्यसलाई चाहिँ के गरेर भन्न सकिन्छ त भन्दाखेरि स्वस्थ चर्च भनेर भन्न सकिन्छ। त्यस्तै स्वस्थ चर्च हुनको लागि हामी मुख्यतया सुसमाचारमा सिकाउने र मनन गरेर सुसमाचार प्रचार गर्ने सैद्धान्तिक तरिका मात्र सिकाउँछौँ। अर्थात् हामीले चर्चमा के सिकाउँछौँ भनेदेखि सुसमाचार भनेको यो हो, यसरी सुसमाचार गर्नुपर्छ भनेर हामी क्लासमा मात्रै सिकाउँदछौँ, क्लासमा मात्रै सिकाउँदछौँ, सैद्धान्तिक कुरा मात्रै सिक्दछन्। सैद्धान्तिक कुरा मात्रै सिक्दाखेरि के भन्छ, उनीहरूले सिक्न त सिक्दछन् सही कुरा, किनभने तपाईँले सही कुरा सिकाउनु भएको छ, तर उनीहरूले कहाँ लगेर राख्छन् त्यसलाई भने उनीहरूको स्टोरमा लगेर राख्छन्, त्यो हो दिमाग, दिमागको स्टोरमा लगेर राख्छन्। तर यसलाई बाँड्ने कार्यको अभ्यास गर्ने तरिकाहरू कम सिकाउँछौँ भने त्यो मण्डली के हुन्छ त भन्दा स्वस्थ हुन सक्दैन। तर यदि हामीहरूले यो सुसमाचारलाई सेयर गर्ने कुरामा अभ्यास गर्छौँ भने मात्र के हुन्छ भनेदेखि त्यो मण्डली स्वस्थ हुँदै जान्छ। त्यसैले धेरै इसाईहरूलाई सुसमाचार भन्ने थाहा भएर पनि अभ्यासमा नल्याएको कारण उनीहरूले गहिरो र व्यवहारिक रूपमा सुसमाचारलाई बुझेको भन्न सकिँदैन। प्रियजनहरू, मैले एउटा कुरा याद आयो। के कुरा याद आयो भनेदेखि हामी यो के भन्छ मास्टर डिग्री पढ्दाखेरि फिलिपिन्समा केसन सिटी भन्ने थियो, मनिलामा हामी बस्दै थियौँ। त्यहाँबाट हामीलाई परमेश्वरले के गर्नुभयो भने एउटा भिजन दिनुभयो, त्यहाँबाट 1000 किलोमिटर टाढा गएर सुसमाचार सुनाउने कुराहरू। त्यो चाहिँ ठाउँमा एकदम रिबेलियन अथवा एकदम आक्रमणकारीहरू बस्ने ठाउँ रहेछ। हामीलाई कलेजले जान दिएन, तर हामीले जोर गरेर गयौँ। गएर चाहिँ हामीले सिकाउने के भन्छ त्यहाँ गयौँ। गइसकेपछि एउटा चर्चमा हामी कन्ट्याक्ट गऱ्यौँ। अब लामो छ कथा, तर छोटो गरेर भन्दाखेरि चर्चमा हामीले गयौँ। चर्च चाहिँ पुरानो खालको चर्च थियो, पुरानो चर्च खालको चर्च थियो। हामीले पास्टरसँग कुरा गऱ्यौँ, त्यहाँको लिडरहरूसँग कुरा गऱ्यौँ। अनि उनीहरूलाई भन्यौँ हामी नेपालीहरू हौँ, अनि हामी यहाँ सुसमाचारको लागि आएका हौँ, हामी मनिलियामा पढ्ने विद्यार्थीहरू हौँ भनेर हामीले भन्यौँ। भनिसकेपछि उनीहरूले ल उसो भएदेखि ठिकै छ नि त, के चाहियो तपाईँहरूलाई भन्दाखेरि हामीलाई केही पनि चाहिँदैन, हामीलाई चाहिँ मान्छे चाहियो, तपाईँको चर्चको एरियामा हामी गएर सुसमाचार सुनाउन चाहन्छौँ भन्दाखेरि अनि ल हुन्छ भनेर सल्लाह गरेर हामी त्यहाँ लगभग 2 हप्ता जति बस्यौँ। अनि त्यसपछि हरेक दिन ती मानिसहरू 20 जना 25 जना मानिसहरू हामी बसेको ठाउँमा आउनुहुन्थ्यो। अनि सुसमाचार सुनाउनुभन्दा अगाडि हामी के गर्थ्यौँ त भन्दा उनीहरूलाई सुसमाचार यसरी यसरी सुनाउनुपर्छ, यसो यसो भन्नुपर्छ, यसो यसो भन्नु हुँदैन भनेर ग्रुप बनाएर प्र्याक्टिस गराएर अभ्यास गराएर त्यही चाहिँ एकले अर्कालाई सुसमाचार सुनाउन लगाएर ती डेमो गरेर ती रोल प्ले गरेर अनि त्यसपछि हामी पठाउँथ्यौँ, हामी पनि जान्थ्यौँ। प्रियजनहरू हो, यहाँनिर भन्नुको अर्थ के हो त भन्दा त्यो जुन ट्रेनिङ छ सुसमाचार सुनाउने अभ्यासको कुरा छ, त्यो सुसमाचार सुनाउने अभ्यास गर्ने काममा चाहिँ त्यहाँको सिनियर पास्टर पनि सहभागी हुनुभएको थियो। अनि मैले विचार गर्दै थिएँ, के विचार गर्दै, यो चर्च त पुरानो हो, यी विश्वासीहरू पनि पुराना छन्, तर यिनीहरूलाई सुसमाचार सुनाउने अभ्यास मैले किन गराउनु पर्यो, तर गराउनु परेको छ। प्रियजनहरू हो, यही कुरा मैले पनि यहाँ भन्न चाहिराखेको छु कि प्रियजनहरू हो, हामी चर्चमा सुसमाचार सुनाउनु पर्छ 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 भन्छौँ, सबैले आमेन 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 भन्छौँ, तर सुनाउन जानको लागि फिल्डमा जसरी चर्चभित्र सिकेको छ त्यस्तै त हुँदैन नि, त्यहाँ त फरक हुन्छ सिचुएसन। अनि ती सिचुएसन के हुन्छ, कस्तो हुन्छ, अनुभव मान्छेले बताएर तीभित्र प्र्याक्टिस गरेर अभ्यास गराएर नजिकैको गाउँमा अभ्यास गराएर ती मान्छे, कति मान्छे त सुसमाचार सुनाउन जान लजाउँछन्, डराउँछन्, धकाउँछन्, बोल्नलाई के हुन्छ, बोली फुटेको हुँदैन। चर्चभित्र भयो भनेदेखि चाहिँ के भन्छ, उत्पत्तिदेखि प्रकाशसम्म फटट चाहिँ के भने पुलपिट पायो भने भनिदिन्छन्, तर बाहिर गएपछि मुख बन्द हुन्छ। त्यो किन त? किनभने उनीहरूलाई सैद्धान्तिक कुरा थाहा छ, तर थाहा भएको सैद्धान्तिक कुरालाई व्यावहारिक रूपमा प्रयोग गर्नलाई, बाहिर गएर प्रयोग गर्नलाई उनीहरूलाई त्यो थाहा छैन, उनीहरूले त्यो सक्दैनन्। त्यसकारण यो पाठले के सिकाउँछ त भन्दाखेरि हामीहरूले अभ्यासमा लानुपर्छ। तपाईँको मण्डलीका मानिसहरूमा कम्तीमा पनि महिनाको 4 चोटि अथवा 2 चोटि कम्तीमा पनि उनीहरूको बिचमै सुसमाचार गरेर प्र्याक्टिस गरेर अनि त्यो किसिमको विभिन्न सिचुएसन दिएर अनि त्यसरी चाहिँ हामीले के गर्नुपर्छ, अभ्यास गराउनु पर्छ प्रियजनहरू। नत्र भने के हुन्छ, स्वस्थ मण्डली हुन सक्दैन। यही कारणले गर्दा हामीले हाम्रो मण्डलीलाई निरोगी बनाउन सक्छौँ। त्यस्तै गरिकन अर्को के हुन्छ त, स्वस्थ मण्डलीको लक्षणहरू के के हुन्छ त भन्दा अर्को छ रूपान्तरणको स्रोत। रूपान्तरणको के हो स्रोत? परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नु पर्दछ। रूपान्तरणको स्रोत परमेश्वर हुनुहुन्छ। जस्तो भनाइको मतलब के हो, नयाँ क्रिस्चियनहरू कसरी आफ्नो मुक्तिको बारेमा सचेत देखिन्छन् भनेर जान्न हामी सधैँ उत्साहित हुनुपर्छ। भन्नुको मतलब तपाईँले कुनै एउटा नयाँ क्रिस्चियन भेट्नुभयो, त्यो क्रिस्चियनलाई भेट्नुभयो भनेदेखि तपाईँले के इच्छुक हुनुपर्छ भने उसले मुक्तिको मार्गलाई कसरी पक्ड्यो, अर्थात् उसको टेस्टिमनी कस्तो रह्यो, अथवा उसले प्रभु येशूलाई किन विश्वास गर्यो, उसले मुक्ति पाउँछु नै भनेर ऊ निश्चित भयो कि भएन भनेर त्यो सुन्न तपाईँलाई आतुर हुनुहुन्छ। म पनि कुनै कुनै ठाउँमा गएँ भने मान्छेहरूले सोधिहाल्छन्, अनि तपाईँ चाहिँ प्रभुलाई कसरी पाउनु भने भनेर सोधिहाल्छ मानिसहरूले। अनि छोटकरीमा भए पनि भनिहाल्नुपर्छ। कहिलेकाहीँ त झिझाट लाग्छ, कतिचोटि एउटै कुरो भनिरहनु, एउटै कुरो धेरै सोध्छ मान्छेले। तपाईँले कति पढेको छ, तपाईँले कति मिनिस्ट्री गर्नुभएको छ, तपाईँको चर्च कति ठुलो छ, अनि तपाईँले कति के गर्दै हुनुहुन्छ, कोही सोध्दैन मान्छेले। सोध्छ त के सोध्छ? तपाईँले प्रभुलाई चाहिँ पाउनुभयो कसरी भनेर यसरी सोध्छ। प्रियजनहरू, त्यो एउटै जवाब हुन्छ प्रियजनहरू, टेस्टिमनी भन्ने हुन्छ। त्यस्तै गरी तपाईँ हामीहरू पनि नयाँ क्रिस्चियन देखेपछि यो कुरा सुन्नलाई हामी उत्साहित हुनुपर्छ कि उसले प्रभुलाई पायो चाहिँ कसरी। किन यो भन्दैछु त भन्दाखेरि परमेश्वरले उसलाई कसरी, परमेश्वरले उसँग कसरी बोल्नुभयो, यो कुरा हामीले जान्नलाई जरुरी छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामी एकदम उत्साहित हुनुपर्छ। नयाँ क्रिस्चियन तपाईँले देख्नुभयो भने तपाईँको अरू कुरा होइन, त्यही कुरा पहिला सोधिहाल्नुहोस् र तपाईँलाई आशिष मिल्छ प्रियजनहरू। अनि तपाईँले पछिल्ला केही महिनाहरूमा गवाईहरू पनि सुन्नुभएको हुनसक्छ, जसले परमेश्वरलाई स्वीकार गर्छ उसको रूपान्तरण परमेश्वरले गर्ने काम हो भनेर तपाईँ सुन्नुभएको होला। एफिसी 2:8-9 भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र त्यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। प्रियजनहरू, हामीहरूले के त भन्दाखेरि कुनै पनि मान्छे क्रिस्चियन ऊ आफैले बनेर बन्न सक्दैन, त्यो चाहिँ परमेश्वरले बोलावट भएको हुनुपर्छ। हो, परमेश्वरले बोलावट भएकोलाई उसले सुन्नुपर्छ, रेस्पोन्स दिनुपर्छ। बोलाएको छ, सुनेको नसुने भयो भने हुँदैन, तर बोलाउने स्रोत चाहिँ परमेश्वरै हुनुहुन्छ। परमेश्वरको अनुग्रहले तपाईँलाई बोलाउनु भएको छ, तपाईँको विश्वासद्वारा अनि परमेश्वरसँग मिलाप भएको छ प्रियजनहरू। यो अनि त्यसपछि परमेश्वरले तपाईँलाई वरदान दिनुहुन्छ। यो वरदान दिइसक्नु भएको हुन्छ कि यदि तपाईँ परमेश्वरमा विश्वास गर्नु भन्नुको मतलब नै परमेश्वरले दिएको तपाईँलाई पहिलो वरदान हो। तपाईँले पश्चाताप गर्नु भनेको पनि त्यो पहिलो या दोस्रो वरदानमा पर्दछ। त्यसपछि तपाईँलाई पवित्र आत्माले भर्नुभयो भने त्यसपछि वरदानले तपाईँलाई भर्नुभयो। त्यसले गर्दा प्रियजनहरू, मान्छेहरूले भन्छ वरदान आशिष भनेर भन्छ नि, वास्तवमा सबैभन्दा ठुलो आशिष भनेको के हो त? तपाईँलाई पश्चाताप गर्न मन लाग्नु, त्यसपछि तपाईँलाई प्रभु येशूलाई विश्वास गर्न मन लाग्नु, त्यसपछि तपाईँ परमेश्वरको आत्मामा भरिने मौका पाउनु, त्यसपछि तपाईँ के हुने हो त? शान्तिपूर्ण जीवन जिउने हो। त्यसपछि तपाईँलाई सबैभन्दा ठुलो आशिष यतै गर्दाखेरि तपाईँलाई सबैभन्दा ठुलो आशिष के हुन्छ? तपाईँले मर्न पर्दैन, तपाईँले मर्न पर्दैन। अर्थात् यो शरीर गए पनि तपाईँको आत्मा परमेश्वरले ग्यारेन्टी गर्नुभएको छ। यहाँ चाहिँ के वारेन्टी होइन, ग्यारेन्टी गर्नुभएको छ, परमेश्वरले ग्यारेन्टी गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ त्यो मानिस, नयाँ मानिसले बुझ्यो कि बुझेन, त्यो कुरालाई उसले बुझ्दैछ कि छैन भन्ने कुराको छानबिन तपाईँले गर्नुपर्छ। किनभने कोही पनि मानिसले कर्मद्वारा मुक्ति पाउँदैन। यदि कसैले कामद्वारा मुक्ति पाउँछ भने के हो त भन्दाखेरि ऊ घमण्ड गर्दछ। ए मैले गरेर त हो नि, मैले गरेर हो, तिमीले गरेर हो र, परमेश्वरले गरेर हो र भनेर यस्तो किसिमको कुराहरू चाहिँ आउँदछ प्रियजनहरू। त्यसकारण रूपान्तरणको स्रोत परमेश्वर मात्र हुनुहुँदछ भनेर हामीले सिकाउनु पर्दछ। तपाईँलाई म एउटा कुरा भनिदिउँ, आज मैले एउटा फेसबुकमा एउटा सानो भिडियो क्लिप भेटेर तपाईँको के भने मेरो वालमा राखिदिएको छु, तपाईँले हेर्नुहोस् भनेर। त्यहाँ चाहिँ के भनेको छ त प्रियजनहरू हो, म छोटकरीमा भन्नु पर्दाखेरि त्यहाँ धेरै मानिसहरूको नाम दिएको छ। ती मानिसहरू यस्ता यस्ता मानिसहरू हुन् इतिहासमा। ती मानिसहरूले के भने त भन्दा विभिन्न कालखण्डमा उनीहरूले के भने त भन्दा परमेश्वरको निन्दा गरे, परमेश्वर चाहिँदैन, त्यो परमेश्वर जस्तो भनौँ, मलाई सबैभन्दा घत लागेको कुरा चाहिँ टाइटानिक जहाज भन्छ नि, टाइटानिक जहाज कहाँ छ? टाइटानिक जहाज कता छ तपाईँलाई थाहा छ? त्यो त एकदमै त्यहाँ त मैले सुनेको त्यहाँ यति धेरै सुन राखेको थियो अरे, त्यो सुन चाहिँ बिक्री अहिलेको भावमा त्यो सुन बिक्री गर्ने हो भने अहिले यो संसारभरिका देशहरू जस्ता छन् अमेरिका जस्ता बनाउन सकिन्छ अरे सबै देशलाई। त्यो सुन त्यति त्यो चाहिँ थियो अरे टाइटानिकको जहाजमा भनेर भनिने गरेको छ। प्रियजनहरू हो, त्यो टाइटानिक जहाज बनाउने मानिसले चाहिँ टाइटानिक जहाज बनायो। बनाइसकेपछि उसले के भन्यो त भन्दाखेरि अनि त्यहाँ कुरा हुँदै जाँदाखेरि त्यो उद्घाटन हुने क्रममा उसले भन्यो यो टाइटानिक जहाज अब पानीमा यसलाई लन्च गरिनेछ, के भन्छ यसलाई चाहिँ के भनेदेखि सागरमा अथवा ओसनमा लन्च गरिनेछ, यो जहाजलाई भगवानले पनि डुबाउन सक्दैन। त्यस्तो जहाज बनाएको छु मैले, यो कसैले डुबाउन सक्दैन, हावा हुरी त के भगवानले पनि डुबाउन सक्दैन भनेर उसले ग्यारेन्टी गरेको थियो रे। तर त्यो जहाज त्यसै भनिसकेपछि त्यो जहाज जो जतातिर सेलिङ गरेको थियो अथवा जता जाँदै थियो त्यो जहाज चाहिँ के भने गन्तव्य स्थानमा फर्केर आउन सकेन। प्रियजनहरू, त्यो कहाँ गयो त भन्दा त्यो डुबो। त्यसमा के थियो त भन्दा त्यसमा चाहिँ टनका टन सुनहरू राखेको थियो, एक ठाउँबाट अर्को ठाउँमा लाँदै थिए, अनि त्यो सुनसहित जहाज चाहिँ डुब्यो। त्यो कहाँ गयो त जहाज अहिले निकाले त भन्दाखेरि अहिलेसम्म हजार कति वर्ष भइसक्यो, 300-400 500 कति भयो त्यो एक्ज्याक्टली मलाई थाहा छैन, तर त्यो जहाज अहिलेसम्म समुद्रको पिँधमै छ, निकाल्न सकेको छैन। निकाल्नको लागि कति मान्छेले कोसिस गरे, तर अहिलेसम्म निकालेको छैन प्रियजनहरू। अनि यस्तै किसिमको कुराहरू तपाईँलाई म भन्न चाहन्छु कि जुन परमेश्वरमा के छ भनेदेखि हामीहरूले रूपान्तरण चाहिँ परमेश्वरबाट आउँछ, त्यसकारण परमेश्वरमा इन्कार गर्नु अनि घृणा गर्नु हुँदैन, बरु चुप लाएर बस्नु, परमेश्वरमा घृणा नगर्नु, बरु चुप लाएर बस्नु चाहिँ राम्रो हुन्छ। हामी पोरपरारे 8-10 वर्ष अगाडि इटरीमा जाँदा त्यहाँनिर भनेको कुरा हामीले भन्दै थिए, त्यहाँ पास्टरले भन्दै हुनुहुन्थ्यो, एक ठाउँमा गएर घरेलु सङ्गति जाँदा श्रीमती र छोराछोरी चाहिँ विश्वासी, श्रीमान चाहिँ नविश्वासी। अनि श्रीमानले जहिले पनि घरेलु सङ्गति जाँदाखेरि घृणा गर्ने, असाध्यै घृणा गर्ने, असाध्यै घृणा गर्ने। अनि त्यसपछि आएर उहाँको चाहिँ के भयो त भन्दाखेरि अनि लगभग 3-4 महिना भित्रमा अनि उहाँ चाहिँ के भयो त भन्दाखेरि बिरामी भएर अनि त्यसपछि बित्नुभयो। अस्पतालले केही गर्न सकेन भन्ने कुराहरू छ, मैले छोटो मात्रै भने, तर उहाँ चाहिँ त्यस्तो किसिमको भएको भन्ने कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दा प्रियजनहरू, रूपान्तरण तपाईँमा भएको छ अहिले डाइरेक्ट परमेश्वरबाट, किनभने स्रोत चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ प्रियजनहरू। त्यस्तै गरिकन हामी हेरौँ, चेला निर्माणमा केन्द्रित हुनु। स्वस्थ चर्चले के गर्छ त भन्दा चेलापनमा केन्द्रित हुन्छ। चेलापनमा केन्द्रित हुनु भनेको के हो त? मत्ती 28:18 भनिएको छ, 19मा 20मा पनि भनिएको छ। प्रभु येशूले भन्नुभएको छ चेला बनाऊ भनेर। अनि सुसमाचारले केमा फोकस गर्छ त भन्दाखेरि स्वस्थ चर्च हुनमा फोकस गर्छ। स्वस्थ चर्च हुनको लागि स्वस्थ चर्चले केमा फोकस गर्छ त भन्दा चेला निर्माणमा फोकस गर्दछ। तपाईँ हामी चाहिँ सुन्ने मात्रै छौँ भने अनि चर्चमा आएर वचन मात्रै सुन्ने, घर जाने, अर्को हप्ता के वचन थियो थाहा नहुने, अनि हामी लिडरहरूले पनि त्यो चर्चमा चाहिँ अभ्यास नगराउने, प्र्याक्टिस नगराउने, ट्रेनिङ नगराउने हो भनेदेखि प्रियजनहरू हो, त्यो चेला निर्माण हुन सक्दैन। त्यसैले यदि धर्मान्तरणमा परमेश्वरको कामको बारेमा बाइबलले चर्चहरूमा सुसमाचार गर्ने दायित्व छाडिएको छ भन्ने जिम्मेवारी लिएर सुसमाचार प्रचार प्रभावकारी ढंगले गर्नु पर्दछ। सुन्नुहोस् है, यहाँनिर परमेश्वरले सुसमाचार प्रचार गर्न स्वर्गदूतलाई दिनुभएको छैन प्रियजनहरू। स्वर्गदूतलाई दिएको भए के हुन्थ्यो? स्वर्गदूतले त एकैछिनमा त सबैतिर प्रचार गर्थे होला, तर परमेश्वरले त्यो गर्न चुन्नु भएन। त्यो चाहिँ मान्छेलाई नै दिनुभयो। मान्छेलाई सुसमाचार सुनाउनलाई मान्छेलाई नै यो अपर्च्युनिटी दिनुभएको छ, यो जिम्मेवारी दिनुभएको छ, विशेष गरेर मण्डलीलाई दिनुभएको छ। मण्डलीले सुसमाचारको लागि, परमेश्वरको सुसमाचारको लागि म मण्डलीलाई मात्रै त्यो जिम्मेवारी दिएको छ भने त्यो मैले प्रभावकारी ढङ्गले गर्नुपर्छ भनेर मण्डलीले सोच्नु पर्दछ। यदि उसले सुसमाचारको बारेमा सोचेन भने उसले चेला निर्माणमा सोच्न सक्दैन प्रियजनहरू। एउटा मण्डलीलाई धर्मान्तरण र सुसमाचारको बारेमा बाइबलीय बुझाइको अभाव भएमा त्यसले जम्मा गर्ने मानिसहरू मण्डलीका सन्तहरू नभई क्लबका सदस्य जस्ता मात्र हुन्छन्, जुन मण्डलीको आत्मिक वृद्धिको लागि एकदमै खतरनाक हुनेछ। प्रियजनहरू हो, भन्नुको मतलब के हो त भन्दा तपाईँ हाम्रो मण्डलीमा, तपाईँ हाम्रो मण्डली त हो, मान्छे त आउँछन्, तर मान्छे आउँछन् त के गरेर आउँछन्, कस्तो गर्छन्, वचन सुनेर के गर्छन्, कति परिवर्तित भए त उनीहरू, यो कुरामा तपाईँ हामी के भनेदेखि अगुवा भएर चासो लिनु पर्दछ प्रियजनहरू। अनि हामीहरूको अगुवाहरूको काम के हो त भन्दा परमेश्वरको वचनमा उनीहरूलाई हर बखत ट्युसन दिने, ट्युसन उनीहरूलाई के छ, तपाईँहरू 5 जना अथवा 10 जना एउटा अगुवा हुनुहुन्छ एउटा मण्डलीमा भने तपाईँहरू सबैले डिभाइड गर्नुपर्छ, सबैले मानिसहरूलाई भेटेर सिकाउनुपर्छ। यसको अर्थ थाहा छ तपाईँलाई भन्दै, यसको अर्थ थाहा छ तपाईँलाई भन्दै, जिउँदो बलि भनेको के बुझ्नुभयो त तपाईँले दाइ अस्तिको वचनबाट भन्दै, अनि मैले त त्यति सुन्न त सुने राम्रो बुझिनँ हो भन्दाखेरि तपाईँले अब फेरि उसलाई समातेर घरमा गएर घरेलु सङ्गतिको हैसियतमा तपाईँले गएर जिउँदो बलि भनेको के हो भनेर अभ्यास गराएर, प्र्याक्टिस गराएर, बुझ्न लगाएर, त्यो अनुसारको काम गर्न अलिअलि भए पनि सुरु गराएर गर्नुभयो भने हेर्नुहोस् त प्रियजन, यो मण्डली कस्तो हुन्थ्यो होला। तर हामीले मान्छेहरूलाई वचन सुनाउँछौँ, मान्छेले सुन्छ, तर उनीहरूले उडाइदिइहाल्छ, तर पनि मण्डलीमा आउन बन्द गरेको छैन, आइराखेको छ भनेपछि ऊ चाहिँ के भने सन्तको रूपमा विकसित भएको छैन भने तपाईँले चेला बनाउन सक्नुभएको छैन। यदि तपाईँले चेला बनाउन सक्नुभएको छैन भने र ऊ आइरहन्छ चर्चमा भने लाग्छ। त्यस कारणले गर्दाखेरि मानिसहरूमा यो किसिमको धारणा परिवर्तन हुनको लागि तपाईँ हामीले अब काम गर्नलाई हतार भइसकेको छ प्रियजनहरू, हतार भइसकेको छ। त्यसले गर्दाखेरि प्रियजनहरू हामीले मानिसहरूलाई के गर्नु पर्यो त भन्दाखेरि चेला बनाउने काम गर्नु पर्यो। जस्तो उदाहरणको लागि चेला बनाउने काममा पार्टनरसिप चाहिन्छ। सबभन्दा पहिला पार्टनरसिप परमेश्वरसँग हुनुपर्छ, त्यसपछि पार्टनरसिप मण्डलीसँग हुनुपर्छ, त्यसपछि मानिलिउँ तपाईँले चेला बनाउनु पर्छ भन्ने थाहा पाउनुभयो, चर्च त के भन्छ सुसमाचार त सुनाउनु भयो, चेला बनाउने कुरा के हो अथवा यो बाइबलको यो खण्डले भनेको अर्थै बुझाउन सकिनँ मैले भने कसरी चेला बनाउनु, समस्या छ नि त कतिपय अवस्थामा। यसको मतलब तपाईँ नै चेला बनिसक्नु भएको छैन पहिला भने तपाईँले कसरी चेला बनाउन सक्नुहुन्छ? यदि त्यस्तो सिचुएसन आयो भने तपाईँले सबभन्दा पहिला परमेश्वरसँग पार्टनरसिप गर्ने, चर्चसँग पार्टनरसिप गर्ने, त्यसपछि पारा चर्चसँग पार्टनरसिप गर्ने। पारा चर्च भनेको के हो त भन्दा त्यो वास्तवमा चर्च होइन, तर परमेश्वरको चर्चहरूको सपोर्टको लागि बनेका चिजहरू हुन्, जस्तो बाइबल कलेज, यस्ता कुराहरू चाहिँ हामीले यसमा पारा चर्चमा राख्न सक्छौँ। तपाईँले सुसमाचार सुनाएको मानिसलाई तपाईँले सुसमाचार सुनाउनु भयो, ग्रहण गराउनु भयो, बप्तिस्मा लियो, उसले अलिअलि बुझ्न थाल्यो, बुझ्यो। अब तपाईँले उसलाई अब योभन्दा बढी खाँदिएर बुझ्नुपर्छ बाबु भन्ने तपाईँलाई लाग्यो, तर तपाईँले त्यो सिकाउन सक्नुहुन्न भने तपाईँको साथीको लागि बाइबल कलेजहरू हुन्छ, त्यहाँ जानुहोस्, त्यहाँ उसलाई पठाउनुहोस्, अथवा चाहिँ त्यहाँ बाइबल कलेजबाट तालिमको व्यवस्था मिलाउनुहोस्। अनि यो किसिमको गर्नुभयो भने ऊ बिस्तारै के हुन्छ त भन्दा मण्डलीको चाहिँ के भन्छ चेला निर्माणमा त्यो चाहिँ मान्छे चेला हुँदछ। त तपाईँले यस्तो किसिमको तालिम दिनको लागि कति सेमिनारहरू हुन्छन्, कति बाइबल कलेजहरू हुन्छन्, यी सबै कुराहरूमा उसलाई भएर जान दिनुहोस्, सबै कुराहरू सुन्न अनुभव गरेर जान दिनुहोस्। तर पनि कतिपय सेमिनारमा त्यति धेरै पावर हुँदैन जति धेरै पावर लङ टिचिङमा हुन्छ, लामो शिक्षामा हुन्छ। लामो शिक्षामा चाहिँ के गर्छ त भन्दाखेरि निरन्तर सिकाएको हुन्छ, होमवर्क गराएको हुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। जस्तो पावलले पनि त अरेबियातिर गएर 3 वर्षसम्म बिताएर फर्केर आएको हामीले अस्ति नै भनिसकेका छौँ। त्यस कारणले प्रियजनहरू, हाम्रो मुख्य योजना भनेको के हुनुपर्छ चर्चको? चेला बनाउनु, चेला बनाउनु, चेला बनाउनु। तर त्यति गरिएन भने सन्तको ठाउँमा उनीहरू के हुन्छ त भन्दाखेरि मण्डलीको सदस्य नभइकन उनीहरू एउटा क्लबको सदस्य जस्तो मात्रै हुनेछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामी कति बज्यो, त्यस कारणले आज ओके, फेरि हामी थोरै हेरौँ, यो स्वस्थ मण्डलीको अलिकति सिद्ध्याइदिउँ। स्वस्थ मण्डलीका अरू लक्षणहरू चाहिँ के हुन् त भनेर हामी हेर्दछौँ। यस्तो कार्यमा सहभागी हुनेलाई दण्ड हुन सक्छ। भन्नुको मतलब कस्तो कार्यमा सहभागी हुने त भन्दाखेरि यस्तो किसिमको जुन मानिसहरूलाई ठिक प्रकारले परमेश्वरको वचन नसिकाउने, नसिक्ने, परमेश्वरको वचन बेठिक प्रकारले सिकाउने, बेठिक प्रकारले सिक्ने, यस्तो मानिसलाई चाहिँ के हुन्छ, दण्डको भागी हुन सक्ने सम्भावना चाहिँ बाइबलले बताएको छ। यस्तो मण्डली रोकिनुपर्छ र सोध्नुपर्छ प्रश्न आफूले आफूलाई, तपाईँले आफूले आफूलाई सोध्नुहोस् मण्डलीको रूपमा। के सोध्नुहोस् भने किन सुसमाचारले यति ठुलो संख्यामा सदस्यहरू चाहिँ जम्मा गर्न सक्छ, तर जम्मा भएका सदस्यहरू चाहिँ अझै पनि आफ्नो मुक्तिमा सुरक्षित र निश्चित भएको महसुस गर्न सक्दैनन्। तपाईँले चर्चमा गएर एउटा सर्वे गर्नुहोस्, चर्चमा गएर एउटा सर्वे गर्नुहोस्, यसरी सर्वे गर्नुहोस् कि तपाईँलाई हृदयमा छातीमा हात राखेर तपाईँले भन्नुहोस्, तपाईँ आज नै मर्नुभयो भने तपाईँको आत्माले मुक्ति पाउँछ भन्ने तपाईँलाई पक्का लाग्छ। आज नै तपाईँ सिद्धिनुभयो भने तपाईँको हृदय, तपाईँको आत्मा निश्चित रूपमा स्वर्ग जान्छ भन्ने तपाईँलाई लाग्छ मनमा भनेर तपाईँले सोध्नुभयो भने मानिसहरूले भन्ने छन्, धेरैले लाग्दैन। यसको मतलब के हुनेछन् त भन्दा मानिसहरू भ्रममा छन्, धेरै क्रिस्चियनहरू भ्रममा छन्। उनीहरूमा के छैन त भन्दाखेरि उनीहरूमा निश्चितता छैन। केमा निश्चितता छैन? मुक्तिमा निश्चितता छैन। आज तपाईँले यही प्रश्न आफूले चर्चलाई नै सोध्नु जरुरी छ। हामीले यतिको सुसमाचार सुनायौँ, मान्छेहरू त आए, चर्चमा थुप्रै मान्छे भए, तर यी मान्छेहरू आएर पनि वर्षौं सङ्गति भइसक्यो, तर पनि यी मान्छेहरूले आफूले पाएको मुक्तिमा सुरक्षित भएको छु र निश्चितसँग मेरो चाहिँ आत्मा बाँच्यो भएर उनीहरूले महसुस गर्न सके कि सकेनन्? सकेनन् भने त्यो चाहिँ के हो त भन्दाखेरि त्यो वास्तवमा सफलता होइन। त्यो चाहिँ के भन्दा त्यस्तो कुरालाई आफूले आफूलाई चर्चमा सोध्नुपर्छ। फेरि पनि ख्रीष्टमा भेला हुनुको अर्थ के हो भनेर हामीले तिनीहरूलाई के भन्यौँ? ख्रीष्टमा भेला हुनुको अर्थ के हो भनेर हामीले तिनीहरूलाई के भन्यौँ? अथवा तपाईँ चर्चको चाहिँ के भने एउटा चर्चको चाहिँ के भने अगुवा कमिटीमा छलफल हुनुपर्छ, यस्तो कुराहरूमा छलफल हुनुपर्छ के हाम्रो चर्चमा आउने विश्वासीहरूलाई ख्रीष्टमा भेला हुनु भनेको अर्थ के हो भनेर के सिकायौँ त? उनीहरूले के बुझे अनि उनीहरूले के गर्दैछन्? यो कुराको तपाईँले के गर्नुपर्छ? अनुसन्धान गर्नुपर्छ र त्यो अनुसार उनीहरूलाई सच्याइहाल्नुपर्छ प्रियजनहरू। नत्र सच्याउन ढिला भयो भने पछि सच्याउनलाई गाह्रो पर्छ प्रियजनहरू। किनभने हामीले यहाँ प्रिचिङको बारेमा पढाउँदाखेरि पनि हामीले कतिपय प्रिचिङ कसरी गर्नुपर्छ, बिब्लिकल प्रिचिङ, व्याख्यात्मक प्रिचिङ कसरी गर्नुपर्छ भनेर हामी सिकाउँछौँ। सिकाउँदाखेरि फ्रेस फ्रेस मान्छेले चाहिँ सिकिहाल्छ प्रिचिङ गर्नलाई, नयाँ तरिकाले लिइहाल्छ ट्याक्कै। जसले त वर्षौँदेखि प्रिचिङ गरिराखेको छ उहाँले सुन्न त सुन्नुहुन्छ, तर उहाँले त्यो नयाँ प्याटर्न लिनै सक्नुहुन्न, पुरानैतिर गइहाल्छ उहाँको कुरा। त्यस कारणले गर्दाखेरि हामीले समयमा नै सिकाउनुपर्छ प्रियजनहरू। ढिला भएर सिकाउन चाह्यो भने सिकाउनलाई धेरै मुस्किल पर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीले सोध्नुपर्छ आफूले आफूलाई, ख्रीष्टको चेला हुनुको अर्थ के हो, ख्रीष्टको चेला हुनुको मतलब के हो भनेर हामीले चाहिँ के गर्नुपर्छ, सिकाउनु पर्दछ। त्यस्तै गरी ख्रीष्टमा चेला हुनुको अर्थ के हो भनेर हामीले सिकाउनुपर्छ। हामीले तिनीहरूलाई परमेश्वर, पाप र संसारको बारेमा के सिकायौँ? पाप, परमेश्वर, पाप र संसारको बारेमा हामीले के सिकायौँ? किन उनीहरू चाहिँ आत्मिक हुन सकेनन् त यतिका वर्षसम्म? के चाहिँ सिकाउँदैछौँ त हामीहरू? के चाहिँ प्रचार प्रचार गर्दैछौँ? के चाहिँ तालिम दिँदैछौँ? के तालिम दिँदैछौँ? के भए उनीहरू? के हुनु पर्थ्यो? के भइरहेछन्? मिस्टेक कहाँ छ भनेर तपाईँहरूले के गर्नु पर्यो त भन्दा चर्चले यसलाई के भने यसलाई चाहिँ के भनेदेखि छलफलमा ल्याउनु जरुरी हुँदछ। त्यस्तै गरी मण्डलीका सबै सदस्यहरूका लागि विशेष गरी शिक्षा दिने अगुवाहरूका लागि शिक्षा दिने जिम्मेवारीको महसुस गराएका छौँ त? तपाईँले अब मण्डलीले सोध्ने कुरा हो आफूले आफूलाई, मण्डलीका सबै सदस्यहरूको लागि विशेष गरी शिक्षा दिने अगुवाका लागि शिक्षा दिने जिम्मेवारीको महसुस गराएका छौँ। अर्थात् भन्न खोजेको कुरा के भने के हाम्रा मण्डलीका सदस्यहरू सुनेर मात्रै फर्केर जाने इच्छा गर्छन् कि केही कुराहरू सिकाउने पनि इच्छा गर्छन्? सिक्ने अनि सिकेको कुरा सिकाउने इच्छा गर्छन् कि होइन मैले जानेको छैन, पढेको छैन भन्छन् भने त्यस्तै आफ्नै उमेरको मानिसहरूलाई सिकाउँदैछन् कि होइन घरमा गएर त्यसलाई बिर्सेर बसेका छन्? के भएको छ? समस्या कहाँ छ? केले हामीलाई के भन्छ छलिराखेको छ? केले हामीलाई अल्मल्याइराखेको छ? हाम्रा विश्वासीलाई केले अल्मल्याइराखेको छ? हाम्रो मण्डलीलाई केले अल्मल्याइराखेको छ भन्ने कुराहरू चाहिँ हामीले पत्ता लगाउनु पर्दछ। आफूले पत्ता लगाउनुहोस्। त्यस्तै अगुवाहरूले पनि सही प्रकारले शिक्षा दिएको छ कि छैन, सही प्रकारको शिक्षा सिकाएको छ कि छैन भन्ने कुराहरू पनि तपाईँहरूले छलफल गर्नु जरुरी छ। के सुसमाचारको बाइबलीय बुझाइको बारेमा बताएको छ त? सुसमाचारको बाइबलीय बुझाइ भनेको के हो भनेर हामीले के बतायौँ त मानिसलाई भन्ने कुराहरू पनि प्रियजनहरू तपाईँले छलफल गर्नु आवश्यक छ। त्यस्तै गरिकन हामी हेर्दछौँ कि आज हामी तपाईँको माझमा हेर्दैछौँ कि स्वस्थ मण्डलीको के के लक्षणहरू हुँदछन् त भन्दाखेरि फेरि अर्को लक्षणलाई हामी हेर्दछौँ। बाइबल अनुसार ईसाईहरूलाई हेरचाह गर्न, बिन्ती गर्न, अविश्वासीहरूलाई मनाउन पनि बोलाइन्छ। 2 कोरिन्थी 5:11 के भनेको छ? यसकारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ, तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ र म आशा गर्दछु त्यो तिमीहरूका विवेकमा पनि प्रष्टै होला। भन्नुको मतलब के भने प्रियजनहरू, हामीलाई परमेश्वरले बोलावट गर्नुभएको छ। के बोलावट गर्नुभएको छ त भन्दा मानिसहरूलाई मनाउनको लागि, मानिसहरूलाई सम्झाउनको लागि, मानिसहरूलाई काउन्सिलिङ गर्नको लागि परमेश्वरले के गर्नुभएको छ? हामीलाई बोलाउनु भएको छ। त्यसैले हामीले मानिसहरूलाई काउन्सिलिङ गर्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, उनीहरूलाई इन्भाइट गर्नुपर्छ, उत्साह दिनुपर्छ। यो काम चाहिँ हामीले के गर्नुपर्छ? गर्नु नै पर्दछ। त्यसै कारणले गुप्त र लाजमर्दो कामहरू त्यागेको हुनुपर्छ। स्वस्थ मण्डलीले गुप्त र लाजमर्दो कामहरू चाहिँ के गरेको हुनुपर्छ? त्यागेको हुनुपर्छ। गुप्तमा भएका पापहरू, गुप्तमा भएका गल्तीहरू, लुकेर गरेका पापहरू सबै त्यागेको हुनुपर्छ। मानिसले देखेको छैन भनेर होइन, तर चाहिँ के भने परमेश्वरले देख्नु भएको छ भनेर त्यो चाहिँ के गर्नुपर्छ? त्याग्नु पर्दछ। हामीले सत्यलाई स्पष्ट रूपमा प्रस्तुत गरेर मानिसलाई सत्यतातिर हिँड्न हरदम हरदम परामर्श गर्नुपर्छ प्रियजनहरू। यसको अर्थ गुप्त र लाजमर्दो मार्गहरू त्यागेको हुनुपर्छ भनेर 2 कोरिन्थी 4:2 पनि भन्दछ कि हामीले शर्मका र लुकीछिपी गर्ने कामहरू त्यागेका छौँ। हामी धूर्त काम गर्ने वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्दछौँ, तर सत्यको वचन खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफैलाई ग्रहणयोग्य तुल्याउँदछौँ। प्रियजनहरू, हामीले जुन प्रकारले मण्डलीलाई स्वस्थ बनाउनको लागि हामीले के गर्नुपर्छ? गुप्त र लाजमर्दो मार्ग पनि त्यागेको हुन पर्दछ। हुन्छ, आजलाई म यहीँ नै राख्दछु। हाम्रो समयले अलिकति छोड भनिसकेको छ। हामी अर्को दिनमा यहाँदेखि फेरि हामी कुराकानी गर्नेछौँ। यसको मतलब के हो त भन्दा आजको पाठबाट हामीले के सिक्दैछौँ त भन्दा प्रियजनहरू, हामीले वास्तवमा भन्ने हो भने तपाईँ हामी मुक्ति पाउनको लागि हामी एउटा मण्डलीको रूपमा विकसित हुनुपर्दछ। एउटा मण्डली भनेको के हो त भन्दा बिल्डिङ होइन नि, फेरि त्यो पनि बुझ्नुहोस्। दुई वा दुई भन्दा बढी व्यक्ति, दुई वा दुई भन्दा बढी व्यक्तिको समूहमा एकदमै सन्तहरू, दुई वा दुई भन्दा बढी सन्तहरू बसेका छन् प्रभु येशूको नाममा भने त्यो चाहिँ मण्डली हो प्रियजनहरू। हो, त्यस्तो किसिमको मण्डली बनाउने काममा तपाईँले मिसन गर्नुपर्छ। मेरो मण्डली छ भनेर होइन, तर मेरो मण्डली चाहिँ सन्तको मण्डली हो कि होइन, कि एउटा क्लब जस्तो मात्रै भइराखेको छ भन्ने कुरामा हरदम विचार गरेर अनि छलफल गरेर सिरियसली त्यो बारेमा सोचेर हामीले अगाडि बढ्नु पर्दछ प्रियजनहरू, ताकि तपाईँहरूलाई हामीहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्, अन्त्यसम्म हाम्रो जीवन बाँची रहेको होस्। हुन्छ, आजको म वचन अथवा क्लास यहीँसम्म राख्दछु। अर्को दिन हामी यहीँबाट कन्टिन्यू गर्नेछौँ। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। अहिलेसम्म क्लासहरू सुन्नुभयो, सबैलाई धन्यवाद, सबैलाई जय मसीह, सबैलाई गड ब्लेस you. हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ परमेश्वर राजाको राजा हुनुहुन्छ। आज हामी केही बुझेका छैनौँ प्रभु, तपाईँले हामीलाई त्यो प्रकाश दिनुहोस् परमेश्वर पिता, त्यो प्रकाश दिनुहोस् ताकि हामीले हाम्रो मण्डली परमेश्वर कुनै चाउरी नपरेको, कुनै पनि खोट नलागेको, असल प्रकारको, तपाईँ प्रभु येशूलाई मनपर्ने, तपाईँ प्रभु येशूको दुलै हुने प्रकारको बनाउनलाई हामी अगुवाहरूलाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। जति पनि विभिन्न चर्चबाट आउनुभएका अगुवाहरू हुनुहुन्छ, सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता, तपाईँ परमेश्वरले यसरी हामीहरूलाई पनि प्रभु र चर्चमा कसरी चर्चलाई स्वस्थ बनाउन सकिन्छ, चर्चलाई कसरी परिपक्व बनाउन सकिन्छ भन्ने सन्दर्भमा आज हामीलाई यो वचनहरू बोल्न तपाईँले नियमित रूपमा सहायता गर्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। परमेश्वर पिता, जे जति हामी आएका छौँ, जे जति सुनेका छौँ, सबैलाई आशिष दिनुहोस्। जे जति हामीले सुन्न सकेका छैनौँ भएका दिनमा अनि यो युट्युबका वचनहरू यी सबै खोजेर फलो गरेर अनि यो अध्ययन गरेर त्यो अनुसारले आफ्नो मण्डलीलाई स्वस्थ बनाउनलाई, आफ्ना सन्तान, आफ्नो छोराछोरीलाई, आफ्ना दास दासीहरूलाई तपाईँ परमेश्वरले उत्साह दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर पिता, धन्यवाद, सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग र जति पनि बाढी पीडित, पहिरो पीडित, जति पनि हाम्रा इष्टमित्र साथीभाइ दिदीबहिनी हुनुहुन्छ म्यानमारमा, अरू देशमा, सबैसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.